विवाद हाम्रो केपमा पनि थिएन र छैन पनि अहिले पनि। सबैजनाले बिजनेस गर्नै आउनु भएको छ, हामी पनि बिजनेसै गर्न आएका छौँ। सबैजना चाहिँ हामी मिलेरै अगाडि बढिरहेछौँ जस्तो लागिरहेछ मलाई चाहिँ। त्यो विवाद चाहिँ मलाई अहिले चाहिँ त्यो विवाद एउटा पोइन्टमा भएको जस्तो लागेको थियो, तर त्यो अब देशको यो परिस्थितिले गर्दा पनि हामी चाहिँ सबै एकजुट भएको छौँ अहिले चाहिँ।
त्यो हेलमेट काण्ड चाहिँ के हो खासमा?
होइन, त्यो हेलमेट काण्ड चाहिँ अब यस्तो हो, त्यो अब खासै त्यो त्यति बेला चाहिँ हाम्रो के थियो भने अब तपाईँ हामीसँग पनि हामी सबै बस्दाखेरि चाहिँ साथीभाइ बस्दाखेरि अब अलिकति जिस्किन्छ, के गरिन्छ होइन, त्यो कुराहरू चाहिँ अब बाहिर आएको मात्रै हो, त्यस्तो केही पनि होइन।
साइबर सेनाको कुराहरू थियो नि, हजुरलाई धम्की आएको भन्ने कुराहरू थियो।
होइन, त्यो पहिला अब त्यस्तो कुराहरू थियो कि जस्तो लाग्थ्यो, हाम्रो सब विवाद मिलिसक्यो, त्यही भएर यो विषयमा चाहिँ हामी अहिले चाहिँ त्यो धेरै उ गर्न चाहन्नौँ। अहिले चाहिँ अलिकति यो फिल्मकै प्रमोसन रिलिजकै तयारीमा हामी चाहिँ छौँ।
तपाईँले उजुरी पनि दिनुभएको थियो, के भयो खास?
होइन, त्यो हाम्रो सबै कुराहरू त्यो पुरानो कुराहरू थियो, त्यो जस्तो देशको परिस्थिति अर्कै मोडमा भएको बेला त्यो कुरा थियो र अहिले अर्कै मोडमा छ। त्यही भएर हामी चाहिँ अहिले सबैजना चाहिँ दाजुभाइ हामी एक भएर चाहिँ लाग्नुपर्छ, आफ्नो क्षेत्रबाट सबैले सहयोग गर्दै अगाडि बढ्नुपर्छ भन्नेमा छौँ अहिले चाहिँ हामी।
यो त्रिपक्षीय स्टेटसले नि फिल्म इन्डस्ट्री नै फोहोर भयो भनेर आरोप प्रत्यारोप पनि चल्यो, तपाईँमाथि पनि आरोप लाग्यो होइन,
भनेपछि उजुरी चाहिँ फिर्ता लिनुभयो?
हजुर।
के भन्न चाहनुहुन्छ? के फोहोर बनाइदिया हो तपाईँले?
होइन, त्यो चाहिँ यस्तो भयो, अब त्यति बेला कस्तो भयो भने अलिकति मेरो पनि गल्ती चाहिँ आफूले स्वीकार्नै पर्छ होइन। किनभने जुन हिसाबको म मान्छे, अघि हाम्रो प्रकाश सरले पनि भन्नुभयो, मान्छे अनुसारको चाहिँ भएको थिएन फेसबुकमा मेरो पनि स्ट्याटसहरू, त्यो कुरा चाहिँ मेरो पनि गल्ती कहीँ न कहीँ चाहिँ भएकै हो। त्यो कुराहरू चाहिँ अहिले सुधारेर अब हामी चाहिँ फिल्ममै केन्द्रित छौँ, फिल्मकै रिलिजकै मा केन्द्रित छौँ अहिले चाहिँ।
त्यो जस्तै तपाईँ एउटा हुन्छ नि फिल्म इन्डस्ट्रीमा काम गर्ने व्यक्ति भनेपछि हजुरलाई चाहिँ एउटा ऐनाको रूपमा हेरिन्छ क्या अडियन्सहरूले।
हजुर।
अब यसरी जे मन लाग्यो त्यही फेसबुकमा स्ट्याटस लेख्दै गर्दाखेरि चाहिँ हजुरको पर्सनालिटीमा केही प्रश्न आउने हो कि होइन, हुन्छ नि अडियन्सले चाहिँ हजुरबाट के सिक्ने भन्ने खालको कुराहरू पनि आउन सक्छ नि त।
होइन, त्यो चाहिँ यस्तो भयो, केही कुराहरू चाहिँ के हुन्छ भने अब तपाईँहरूलाई पनि थाहै छ होइन, त्यो अलिकति कसैले प्रोभोक गर्यो भने चाहिँ टलरेट गर्न गाह्रो हुन्छ नि त कुनै कुनै बेला। हो, त्यस्तो सिचुएसनमा आएको हो, एकछिन आउने पछि हराइहाल्ने सिचुएसन चाहिँ भएको थियो। त्यो मैले चाहिँ आफ्नो गल्ती त्यसमा स्वीकारिसकेको छु, किनभने अब त्यसमा मेरो पनि मिस्टेक देखियो, त्यो स्वीकार्नै पर्छ, त्यो स्वीकारेरै हामी अगाडि बढ्ने त हो नि।
हजुरलाई त धरानको मेयरसँग कम्पेयर गरिराख्नु भएको छ नि।
होइन, अब यस्तो छ कि आफ्नो चलचित्र चलाउने बेला चाहिँ अब अलिकति प्रचार प्रसारमा स्ट्याटसहरू त लेख्नै पर्छ होइन। अब आफ्नो फिल्मको बारेमा अलिकति फेसबुकबाट नै प्रमोट होस् भनेर चाहिँ मैले त्यो स्ट्याटसहरू राखेको हो। अहिले चाहिँ त्यसरी नै अब प्रचार प्रसारमा सबैले गर्नुहुन्छ निर्माता फिल्म भएको बेला तपाईँले देख्नुभयो होला स्ट्याटस, अब फिल्म रिलिज भइसक्छ त्यसपछि मेरो केही पनि स्ट्याटस आउँदैन।
श्यामाजी, जस्तो नेपाली फिल्म इन्डस्ट्रीलाई कुन रूपले सोचिराख्नु भएको थियो अनि कस्तो रहेछ वास्तविकतामा, र यो इन्डस्ट्रीले तपाईँलाई कसरी welcome गरिरहेछ?
मैले अब नेपाली फिल्मसहरू है, सङ्ग्सहरू स्पेसली युट्युबहरूमा त हेरि नै आएको, पहिल्यैदेखि नै फिल्मसहरू पनि धेरै हेरिरहेको। नेपाली इन्डस्ट्रीमा काम गर्न धेरै इच्छा थियो सानैदेखि। त्यसको लागि त मैले अघि पनि भनिहालेँ, रोहित अधिकारी फिल्मस अनि हाम्रो डाइरेक्टर सरलाई म thank you भन्न चाहन्छु यो अपर्च्युनिटीको लागि। बाहिरबाट जस्तो हेऱ्यो हामीले त्यो ग्ल्यामहरू है, एक्टर्सहरू हेर्दाखेरि, तर त्यस्तो हुँदैन रहेछ। सबैजना एकदमै प्यारो हुनुहुन्थ्यो मान्छेहरू। हाम्रो केदार दाई एकदमै प्यारो, एकदम उहाँसँग त हामीले पट खेल्यो, धेरै रमाइलो गऱ्यो क्या, फ्यामिली जस्तै भयो। उपासना है, ब्याडमिन्टन खेल्यौँ, एकदम रमाइलो गऱ्यो। त्यो देख्दाखेरि घमण्डी लाग्छ नि त है हामीलाई हेर्दाखेरि क्यामराहरूमा, इन्टरभ्यूहरूमा, तर त्यस्तो एकदमै हुनुहुँदैन रहेछ, सबैजना एकदमै प्यारो हुनुहुँदो रहेछ।
यो फिल्म खेल्नुभन्दा अगाडि नि बाहिरबाट हेरिराख्दाखेरि को चाहिँ धेरै घमण्डी थिए जस्तो लाग्थ्यो तपाईँलाई?
मलाई चाहिँ हाम्रो आपा शिशिर दाई चाहिँ अब देख्दैखेरि यस्तो उहाँले क्यारेक्टर्सहरू पनि जुन चाहिँ गर्नुहुन्छ है, सो त्यो हेर्दाखेरि चाहिँ एकदमै स्ट्रिक्ट हुनुहुन्छ होला जस्तो लाग्यो, तर उहाँसँग त एकदमै धेरै आपा र छोरीको जस्तै नै बन्डिङ भयो हाम्रो, एकदम राम्रो, एकदम I'm blessed and I feel grateful हजुरसँग काम गर्न पाएँ।
हजुरको लागि।
भनेर चाहिँ सिक्किमवासीहरूले एकदमै ग्रान्ड तयारी गरिराख्नु भएको छ अरे हजुर र माइतीघरको लागि भनेर होइन, एकदमै स्पेसल हुनेवाला छ अरे सिक्किममा भन्ने खालको कुराहरू पनि आइरहेको छ। यो पनि अलिकति खुलाउन मिल्छ भने खुलाइदिनु।
अभियसली अब म सिक्किमबाट है, सिक्किमको कलाकार यहाँ नेपालमा जुडिनु पाउँदाखेरि सिक्किमको सबैजना धेरै एक्साइटेड हुनुहुन्छ, एकदमै धेरै आश लिएर बस्नु भएको छ, उहाँहरू धेरै एक्साइटेड हुनुहुन्छ।
ओके, मेरो डिरेक्टरलाई एउटा प्रश्न छ। हेलो,
ओके मिलन सर, यहाँ लगाएँ।
के अरे तामाङ कल्चरलाई उठाएर फिल्म बनाउनु भएको छ, हजुर पनि तामाङै हुनुहुन्छ, बुद्धि दाई पनि तामाङ नै हुनुहुन्छ। तपाईँले धेरै कुरा त थाहा छ होला, तर यहाँनिर तामाङ साम्राज्य थियो भन्ने खालको कुराहरू एकदमै पुरानो पुरानो कुराहरूलाई उठान गर्नुभएको छ। त्यसपछि त्यसै गरी यो विवाहको कुराहरूलाई तामाङ कल्चरमा कसरी विवाह हुन्छ भन्ने खालको कुराहरूलाई उठान गर्नुभएको छ। यो विषयमा तपाईँलाई आफूलाई थाहा भएको कुरा मात्र देखाउनु भएको छ कि रिसर्च पनि गर्नुभएको छ? तामाङले कति टाइमसम्म साम्राज्य चलाएको थियो, कुन थियो राजा को हुनुहुन्थ्यो भन्ने कुराहरूमा कतिको रिसर्च गर्नुभयो र तामाङको विवाहको कुरामा कतिको रिसर्च गर्नुभयो?
अब यो अब अहिले नै चाहिँ अब सबै कुरा
हजुर,
खुलाउन पनि त्यति नमिल्ला कि अब फिल्म हेर्नै बाँकी छ नि त।
होइन, साम्राज्यको कुराहरूमा चाहिँ
तर अब यो रिसर्चको क्रममा चाहिँ लगभग मेरो चाहिँ 6-7 वर्षको रिसर्च हो यो। अर्को दुईवटा पनि स्क्रिप्ट छ मसँग होइन, तर 6-7 वर्ष नै एकैचोटि मैले रिसर्च गरेको छु। यो बेटर भएको कारणले गर्दाखेरिमा यसमा काम गरेको, किनकि जति कल्चरको कुराहरू बुझ्नुपर्ने थियो त्यो चाहिँ धेर थोर भनौँ न, सबै चाहिँ होइन, धेर थोर चाहिँ जति आफूले बुझेको छ, रिसर्च गर्दाखेरिमा भेटेको छ, त्यो चाहिँ हामीले यहाँ देखाएको छौँ। अब बाँकी चाहिँ अब फिल्म हेरेपछि नै थाहा हुन्छ सबै कुरा चाहिँ, कतिको रिसर्च रहेछ होइन, कतिको मेहनत गरेको रहेछ।
प्रकाशजी, जस्तो
अब यो पनि मेरो पनि कोसिस हो, म पनि विज्ञ होइन, मैले नि कोसिस गरेको छु सानो। अब के कस्तो लाग्छ अब फिल्म हेरेपछि नै हजुरहरूले कमेन्ट गरिदिनु होला।
हस्,
प्रकाशजी ब्याक टु ब्याक फिल्म छ होइन, कतिको प्रेसर फिल भइरहेछ अनि फेरि फिल्म डाइरेक्सन गर्नुहुन्छ है गर्नुहुन्न यो वर्ष?
ओके प्रकाशजीको लागि।
शान्ति ल्याउने कुरा थियो नि त होइन?
यो वर्ष चाहिँ रिलिजको चलचित्रहरू धेरै भएको भएर चाहिँ आफ्नै प्रोडक्सनमा अथवा आफ्नै डिरेक्सनमा काम गर्ने कुनै प्लान बनेको छैन। मेबी अर्को वर्ष हुनसक्छ। Thank you.
हस्, thank you so much. अब आजलाई यो हाम्रो इन्ट्रोडक्सन प्रोग्रामलाई यहीँ सकौँ होला। ओके, कसको छ? ओके, के साथीहरूको जिज्ञासा बाँकी छ? ओके ओके, सुषमाजीलाई पछाडि, सुषमाजी के भन्दै हुनुहुन्छ प्लिज?
माग्ने काकालाई माग्ने।
ओके, धीरजजीलाई प्लिज। त्यो
होइन, I think भनौँ न सबै मुभिजहरू राम्रो बनेकै छ जस्तो लाग्छ मलाई। जुन हिसाबको दर्शकहरूको एउटा अपेक्षा छ, I'm sure त्यो एक्सपेक्टेसन्सहरू त्यो मुभीले मिट गर्छ अनि त्यही अनुसारको हाइप पनि आइरहेको छ सबै मुभीबाट। अब हाम्रै मुभी माइती घरको लागि पनि I think अडियन्सहरू they really excited. भनौँ न first time I think trailer हेर्दाखेरि पनि तपाईँहरूलाई नै एकदमै रमाइलो लाग्यो होला र दसैँको बेलामा I'm sure सबैजना आफ्नो परिवारहरूसँग बसेर एउटा पारिवारिक भनौँ एउटा माहौलमा I'm sure माइती घर गएर हेर्नुहुन्छ र हेरिसकेपछि चाहिँ they will be entertain for sure.
Okay, धीरजजीलाई मेरो अर्को प्रश्न।
पछाडि पनि
हजुर,
अरू फिल्म चाहिँ हेर्नु चाहिँ हुनुहुन्छ सँगै जुधेको फिल्म?
त्यो त अफकोर्स हेरिन्छ नि।
ओके, धीरजजीलाई मेरो अर्को एउटा प्रश्न छ। ल ल ल, सोध सोध सोध।
ओके, शिशिर दाईलाई शिवु पाण्डेको प्रश्न दाई,
हजुर हजुर शिव। ए होइन यार, हात तेरिका मैले बर्बाद गर्छ मलाई होइन यार। त्यसमा मेरो एउटा रुचि चाहिँ छ, ज्योतिष होइन। बाबु मैले तिम्रो पुरा प्रश्न नसक्दा मेरो उत्तर दिन थालेँ, तिम्रो पुरा प्रश्न सुन्नै पाइनँ मैले यार। के चाहिँ
तपाईँ ज्योतिष हो कि होइन भन्ने कुरा भनिदिनु पऱ्यो दाइ।
म ज्योतिष होइन, ज्योतिष होइन, होइन। अङ्कशास्त्र मलाई अभिरुचिको विषय हो, त्यसको बारेमा चाहिँ मैले भन्छु थोडा बहुत होइन, तर म ज्योतिष चाहिँ होइन कि ज्योतिष गर्नलाई त ज्योतिष गर्नु पऱ्यो नि त, म ज्योतिष होइन।
हजुर हजुर हजुर, यस,
हजुरलाई मेरो क्वेसन हजुरकै अभिनय गरेको दुईटा फिल्म।
एकछिन एकछिन, यहाँ बाँकी छ नानी।
शिशिरजीको लागि रहेछ अनि है सुषमा फेरि ल।
Thank you. भनौँ
हजुर जतिको राम्रो कलाकार हुनुहुन्छ होइन, त्यत्तिकै राम्रो कवि पनि हुनुहुन्छ।
ज्यू, हजुर,
हजुरले लेखेका कविताहरू एकदमै राम्रो हुने गर्छन्, त्यही भएर केही लाइनहरू अथवा एउटा कविता चाहिँ सुनाइदिनु भएको भए।
धेरै धेरै धन्यवाद। यति बेला
यो माहौललाई लिएर के कविता याद आउँछ हजुरलाई?
यो फेरि यस्तो यति बेला भन्ने बित्तिकै फ्याट्टै आउँदैन नि त, आउँदैन।
होइन, पहिले लेखेको कविताहरू।
अब यो के अरे यसरी त्यो भन्दै गर्दाखेरि पनि फ्याट्टै नआउने क्या। अनि यो यहाँ दुईजना थियो होइन, यो वान्स मोर होइन, यही नै हो क्या। होइन, मैले प्रायः भनिरहने हामीलाई छोडेर गएको पनि याद हो, हामीले छोडेर जाएर पनि यादै हो होइन। आज तिमी छैनौ भोलि म हुँदैन, केही छैन, कहीँ न कहीँ कतै न कतै बेला कसैको यादमा हामी भेटौँला नि, हुन्न होइन। यही हो।
Thank you.
Thank you very much. हजुर, हस् हस्। कसलाई दियो यो माइक? प्रकाशजीलाई।
हस्, यो आजको लागि अन्तिम हाम्रो प्रश्न है साथीहरूको, किनभने हल छोड्नुपर्ने समय छ, हामी बाहिर भेट्छौँ।
सेकेन्डली, अभिनय गरेको दुईटा फिल्म एकैसाथ रिलिजमा आउँदैछ होइन, पहिलो प्राथमिकता कुन चाहिँलाई दिनुहुन्छ हजुर?
मेरो एउटा छोरी छ, एउटा छोरा छ, म कसलाई पहिलो प्राथमिकता दिने?
छोरी कुन, छोरा कुन?
छोरी माइतीघर, हरबहादुर छोरा अभियसली।
भनेपछि पहिला माइती घरलाई नै सोचिराख्नु।
आज सोल्टिनीको पनि टिजर रिलिज भएको छ, उहाँहरू सल्लाह गरेर गर्नुभएको रहेछ। रोहित सर यस्तो उदार मनको हुनुहुन्छ।
ओके, पहिला पहिला चाहिँ धीरजजीले के भन्नुभन्थ्यो, के अरे साम्राज्ञीसँग चाहिँ एकदमै कम्फोर्टेबल फिल हुन्छ भन्नुभएको थियो क्या। अनि अहिले चाहिँ ब्याक टु ब्याक उपासनाजीसँग फिल्म आइरहेको छ, कतिको कम्फोर्टेबल फिल गर्नुहुन्छ उपासनाजीसँग, साम्राज्ञीसँग कम्फोर्टेबल या उपासनाजीसँग?
होइन, अफकोर्स I think भनौँ न हाम्रो सेकेन्ड प्रोजेक्ट हो यो। अनि हिजो अस्ति भर्खरै रुकुममाईको 150 मिलियन भ्युज क्रस भयो। त्यो सबै तपाईँहरूको माया हो, दर्शकहरूको माया हो। एन्ड I think भनौँ न दर्शकहरूले हाम्रो केमिस्ट्रीलाई मन पराएको हो त्यो भनेको। सो त्यसको लागि त I'm very very happy and I think माइती घरमा पनि अब तपाईँहरूले मुभी हेरिसकेपछि चाहिँ I guess तपाईँहरूको एउटा स्टेटमेन्टै त्यो हुन्छ, ओ के अरे कोसँग गएको राम्रो भन्ने एउटा क्वेसन चाहिँ होला माइती घर हेरिसकेपछि। So see you guys then, thank you.
खुसमामा जस्तो केमिस्ट्री थियो त्यो अलिक देखिँदैन क्या यहाँनिर, केही हो कि प्रश्न पनि उठ्छ नि त।